स्वागत छ यस गहन अध्ययनमा। आज हामी एउटा यस्तो ऐतिहासिक र वैचारिक स्रोत सामग्रीको विस्तृत छलफल गर्दैछौँ, जसले इतिहासको एउटा निकै उथलपुथलपूर्ण कालखण्डलाई बुझ्न मद्दत गर्छ।
साँच्चै भन्नुपर्दा यो सामग्रीले शीतयुद्धकालीन समयको एउटा फरक पाटो देखाउँछ नि।
हो नि। आज हामीसँग डाक्टर बोही पाकद्वारा लिखित काजा अर्थात् CAUSA: An Ideological Offensive for Global Liberation का केही अत्यन्त महत्त्वपूर्ण अंशहरू छन्।
हजुर, र आजको हाम्रो मुख्य मिसन भनेको
यस सामग्रीले साम्यवादी विचारधारा विरुद्ध लड्नको लागि ईश्वरमाथिको विश्वासलाई किन सबैभन्दा प्रमुख हतियारको रूपमा प्रस्तुत गरेको छ भन्ने कुराको गहिरो विश्लेषण गर्नु हो। आजको छलफललाई हामी यसरी अगाडि बढाउनेछौँ। सबैभन्दा पहिले साम्यवादको वैचारिक स्वरूप र शक्ति के हो भन्ने बुझ्नेछौँ।
अनि त्यसपछि राजनैतिक वा सैन्य समाधानहरू किन असफल भए भन्ने हेर्नेछौँ।
र अन्त्यमा लेखकले प्रस्ताव गरेको यो आध्यात्मिक आक्रामक रणनीतिका बारेमा चर्चा गर्नेछौँ।
स्रोत सामग्रीको सुरुवात नै एउटा कडा दावीबाट हुन्छ। साम्यवादलाई केवल एउटा राजनीतिक वा आर्थिक प्रणाली मात्र मान्नु ठूलो गल्ती हो भनेर।
हो, लेखकका अनुसार यो त एउटा पूर्ण विचारधारा हो।
तर मलाई अचम्म के लाग्यो भने हामी प्राय साम्यवाद भन्नासाथ आर्थिक समानता वा वर्ग सङ्घर्षको कुरा मात्र सोच्छौँ। यसलाई पूर्ण विचारधारा भन्नुको अर्थ के हो खासमा? यो निकै महत्त्वपूर्ण प्रश्न हो। लेखकले साम्यवादलाई एउटा सम्पूर्ण सिस्टम अफ थट वा विचारको प्रणाली भनेर अर्थ्याएका छन्। यसलाई यसरी बुझौँ, कुनै पनि मानिसलाई बाँच्नको लागि केवल गाँस, बाँस र कपास मात्र भएर पुग्दैन नि।
पक्कै पनि, उसलाई आफ्नो जीवनको अर्थ चाहिन्छ।
हो, वल स्ट्रिट जर्नलका पूर्व संवाददाता डेभिड स्याटरको भनाई उद्धृत गर्दै स्रोतमा भनिएको छ कि साम्यवादी विचारधारा बाहिरबाट जतिसुकै असंगत वा कठोर देखिए पनि यसले आफ्ना अनुयायीहरूलाई इतिहासको एउटा निरन्तर दृष्टिकोण दिन्छ।
भनेको हामी कहाँबाट आयौं र कहाँ जाँदैछौँ भन्ने कुराको एउटा स्पष्ट चित्र।
ठ्याक्कै। यद्यपि लेखकको नजरमा त्यो चित्र गलत हो, तर त्यसले मानिसलाई मेरो जीवनको एउटा ठूलो उद्देश्य छ भन्ने महसुस गराउँछ। आजको हाम्रो आधुनिक समाजमा पनि हामी देख्छौँ नि, मानिसहरू कसरी विभिन्न राजनीतिक वा सामाजिक समूहहरूमा आबद्ध भएर त्यसमै आफ्नो पहिचान खोज्छन्।
साम्यवादले त्यही मनोवैज्ञानिक आवश्यकतालाई सम्बोधन गरेको थियो।
त्यसैले यो केवल हतियारले लड्ने युद्ध थिएन, यो त मानिसको मन र मस्तिष्क नियन्त्रण गर्ने युद्ध थियो।
ओहो, भनेपछि यो त मानिसको अर्थ खोज्ने प्रवृत्तिको कुरा पो रहेछ। तर यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने हामीले बोल्सेविक क्रान्तिपछिको झण्डै 7 दशक लामो इतिहास हेर्यौं भने पश्चिमी जगत सधैँ एन्टी कम्युनिस्ट वा साम्यवाद विरोधी मात्र भएर बस्यो नि त।
हो, र लेखकले यो एन्टी हुनुलाई निकै कडा आलोचना गरेका छन्।
तर साम्यवादलाई रोक्न त्यसको विरोध गर्नु त स्वाभाविक होइन र? यसमा समस्या कहाँनिर भयो?
समस्या डिफेन्स वा रक्षात्मक रणनीतिमा छ। खेलकुदकै उदाहरण लियौँ न। यदि फुटबल मैदानमा एउटा टिमले जतिबेला पनि आफ्नो गोल पोस्ट मात्र बचाएर बस्छ र कहिले अगाडि बढेर गोल गर्ने प्रयास गर्दैन भने त्यो टिमले कहिले खेल जित्न सक्छ?
पक्कै सक्दैन। उसले हारलाई केही समय पर धकेल्न मात्र सक्छ।
लेखकको तर्क पनि ठ्याक्कै यही हो। एन्टी हुनु भनेको प्रतिक्रिया मात्र जनाउनु हो। साम्यवाद एउटा सक्रिय र आक्रामक विचारधारा हो।
भनेपछि त्यसलाई रोक्नको लागि हामी साम्यवाद चाहँदैनौँ भनेर मात्र पुग्दैन।
हामी के चाहन्छौँ त भन्ने सकारात्मक र वैचारिक आक्रामक रणनीति चाहिन्छ।
बल्ल कुरा स्पष्ट भयो। अनि यही रक्षात्मक रणनीतिको असफलतालाई बुझाउन लेखकले भियतनाम युद्धको उदाहरण दिएका छन्। तर मलाई एउटा कुराले अलि अलमलमा पार्यो।
के कुराले?
भियतनाममा त अमेरिकाले अथाह सैन्य शक्ति प्रयोग गरेको थियो। तर स्रोतका अनुसार अमेरिकाले त्यहाँ 5 अर्ब डलर बराबरका अत्याधुनिक हतियारहरू त्यत्तिकै छोडेर आउनु पर्यो। हतियार हुँदाहुँदै पनि हार कसरी भयो त?
हो, यहाँनिर लेखकले सैन्य शक्ति र वैचारिक शक्तिको भिन्नता औँल्याएका छन्। अमेरिकाले भियतनाममा भोगेको हार वास्तवमा सैन्य हार थिएन, त्यो पूर्ण रूपमा वैचारिक हार थियो।
भन्नाले उद्देश्यको कमी।
एकदम। युद्धभूमिमा लड्ने सिपाही वा देशको नेतृत्वलाई हामी किन लड्दैछौँ भन्ने कुरा नै स्पष्ट भएन।
साम्यवादीहरूले अमेरिकालाई वैचारिक रूपमा यति धेरै प्रहार गरे कि अमेरिकी समाजमै विभाजन आयो, अलमल सृजना भयो र लड्ने मनोबल नै टुट्यो।
ए, त्यसैले 5 अरब डलरका हतियारहरू फलामका टुक्रा मात्र भए।
हो नि। यदि त्यसलाई चलाउने हातहरूसँग बलियो वैचारिक कडी छैन भने, जब लड्ने उद्देश्य नै हराउँछ, तब अत्याधुनिक हतियारले मात्र जित हासिल गर्न सकिँदैन भन्ने कुरा यसले प्रमाणित गर्छ।
तर धेरैको मनमा यो प्रश्न उठ्न सक्छ, पश्चिमी जगतसँग त प्रजातन्त्र छ, स्वतन्त्रता छ, के यो आफैमा एउटा बलियो विचारधारा होइन र?
सामान्य रूपमा हेर्दा त्यस्तै लाग्छ, तर कजाको विश्व दृष्टिकोणले यसलाई अर्कै तरिकाले हेर्छ। प्रजातन्त्र भनेको एउटा शासन प्रणाली वा मेकानिजम मात्र हो र स्वतन्त्रता भनेको त्यो प्रणालीले दिने फल हो।
जरा नभइकन फल लाग्दैन भने जस्तै भयो।
हो नि। यी कुराहरू आफैमा पूर्ण विचारधारा होइनन्। अझ रमाइलो कुरा त के छ भने कार्ल मार्क्सले समेत आफ्नो सिद्धान्तको अन्तिम लक्ष्य स्वतन्त्रता नै हो भनेका थिए।
साँच्चै हो र?
हजुर। त्यसैले हामीलाई स्वतन्त्रता चाहिन्छ भनेर मात्र साम्यवादलाई वैचारिक रूपमा हराउन सकिँदैन। हामीलाई प्रजातन्त्र र स्वतन्त्रताको आधार के हो भन्ने बुझाउने एउटा ठोस विश्व दृष्टिकोण चाहिन्छ।
र साम्यवादको त्यो वैचारिक शक्ति कति तीव्र थियो भन्ने कुरा स्रोतमा दिएको एउटा तथ्याङ्कले साँच्चै चकित पार्छ।
कुन तथ्याङ्क?
इसाई धर्मलाई विश्वको एक चौथाइ जनसङ्ख्यासम्म पुग्न झण्डै 2000 वर्ष लाग्यो। तर साम्यवाद, जुन अघिल्लो शताब्दीको सुरुवातमै जन्मिएको थियो, त्यसले एक शताब्दीभन्दा कम समयमै 1.5 अरबभन्दा बढी मानिसहरूलाई आफ्नो नियन्त्रणमा लियो।
बाफ्रे!
बोल्सविक क्रान्तिको लक्ष्य नै विश्वव्यापी रूपमा फैलिने थियो। यो त एकदमै डरलाग्दो गति हो।
हो, र यो गतिलाई रोक्न नसक्नुमा लेखकले पश्चिमी जगत, विशेष गरी अमेरिकाको बदलिन्दो भूमिका र नैतिक पतनलाई जिम्मेवार मानेका छन्। यहाँनेर शीतयुद्धको विश्वव्यापी भूराजनीतिक सन्दर्भ बुझ्न जरुरी छ।
त्यो बेला विश्व दुई ध्रुवमा बाँडिएको थियो।
र अमेरिकालाई स्वतन्त्र विश्वको नेतृत्वकर्ता मानिन्थ्यो। ऐतिहासिक रूपमा अमेरिकाले एउटा असल समारी वा गुड सेमेरिटनको भूमिका निर्वाह गर्दै आएको थियो।
यो असल समारीको उपमा बाइबलको कथाबाट लिएको हो। कथामा एउटा घाइते मानिस बाटोमा लडिरहेको हुन्छ र एउटा समारीले बिना स्वार्थ उसको मद्दत गर्छ।
एकदम सही। लेखकले यसलाई ग्रेनाडाको उदाहरणसँग जोडेका छन्। सन् 1983मा अमेरिकाले मार्क्सवादी लेनिनवादीहरूको नियन्त्रणमा पुगिसकेको त्यो सानो क्यारेबियन टापुलाई मुक्त गरेको थियो। त्यो बेला अमेरिकाले साँच्चै असल समारीको काम गर्यो।
फ्रान्सिसी दार्शनिक अलेक्सिस डे टोकेविललाई उद्धृत गर्दै स्रोतमा भनिएको छ, अमेरिका महान छ किनभने अमेरिका असल छ।
तर यो असल छवि सधैँ कायम रहेन नि त।
हो, यहाँनेर लेखकले गम्भीर चेतावनी दिएका छन् कि अमेरिका अहिले त्यही बाइबलको कथामा उल्लेख भएको अर्को पात्र लेवी जस्तै बन्दैछ।
लेवी भनेको त्यो पात्र जसले बाटोमा लडिरहेको घाइते मानिसलाई देख्छ, तर बेवास्ता गरेर अर्कोतिरबाट बाटो काटेर हिँड्छ।
ठिक भन्नुभयो। अहिले अमेरिकाले विश्वका अन्य देशहरूमा साम्यवाद फैलिँदा बेवास्ता गर्न थालेको कुरा यहाँ उठाइएको छ। तर विडम्बनाको कुरा, कथामा लेवी त सुरक्षित आफ्नो बाटो लाग्छ, तर यहाँ अमेरिका बेवास्ता गरेर भाग्न सक्दैन।
किनकि ती चोरहरू वा आक्रमणकारीहरू अरू कसैको होइन, अन्त्यतः अमेरिकाकै पछि लागिरहेका छन्। स्वतन्त्र विश्वको नियति एउटै डुङ्गामा छ।
अनि जब समाज असल समारीको भूमिकाबाट पछि हट्छ र स्वार्थी बन्न थाल्छ, तब पतन सुरु हुन्छ। यही नैतिक सङ्कट र बेवास्ताको अवस्थालाई चिर्नको लागि लेखकले एउटा स्पष्ट समाधान अघि सारेका छन्।
अनि त्यो समाधान के हो त?
यहाँनेर कुरा साँच्चै रोचक बन्छ, किनभने अमेरिका लेवी जस्तो बन्दैछ भन्ने यो नैतिक पतनको कडा आलोचना लगत्तै लेखकले नयाँ देशभक्तिको भावना जगाउन एउटा अत्यन्तै सशक्त आह्वान गरेका छन्।
ए, ऐतिहासिक देशभक्तहरूको सन्दर्भ दिएर।
हो, जर्ज वासिङटन, थोमस जेफरसन र अब्राहम लिङ्कन जस्ता अमेरिकी नेताहरू अनि ल्याटिन अमेरिकाका सिमोन बोलिभार र सान मार्टिन जस्ता ऐतिहासिक देशभक्तहरूको उदाहरण दिइएको छ। ती महापुरुषहरू केवल हतियारले मात्र लडेका थिएनन्, उनीहरू एउटा महान आदर्शबाट प्रेरित थिए।
अनि ईश्वरको अधीनमा रहेर स्वतन्त्रताको लागि निस्वार्थ रूपमा लडेका थिए।
हो नि। आज साम्यवादलाई रोक्न पनि तिनै ऐतिहासिक देशभक्तहरू जस्तै पूर्ण प्रतिबद्धता र सकारात्मक कार्यको आवश्यकता छ।
तर त्यो प्रतिबद्धता र देशभक्ति कुन दिशामा केन्द्रित हुनुपर्छ त? यो बुझ्नको लागि समाजमा हुने खराबीको वास्तविक जड कहाँ छ भनेर बुझ्न जरुरी छ।
साम्यवाद र कजाको विश्वदृष्टिकोण बीचको सबैभन्दा ठूलो र आधारभूत भिन्नता नै यहीँनिर छ।
यो भिन्नताको बारेमा अलिकति प्रष्ट पारौँ न। साम्यवादले त समाजका सबै खराबीको दोष पुँजीवादी प्रणालीलाई दिन्छ, होइन र?
हो। साम्यवादको तर्क के हो भने मानिस जन्मदा असल हुन्छ, तर यो पुँजीवादी आर्थिक प्रणालीले उसलाई स्वार्थी र भ्रष्ट बनाउँछ। त्यसैले उनीहरूको एकमात्र समाधान भनेको त्यो प्रणालीलाई नै जरैदेखि भत्काउनु हो।
तर कजाले यसलाई पूर्ण रूपमा नकार्छ। कजाका अनुसार खराबीको जड बाहिरी प्रणालीमा होइन, मानिसभित्रै रहेको एउटा आधारभूत दोषमा छ।
यसलाई म एउटा उदाहरणबाट बुझ्ने प्रयास गर्छु। मानौ एउटा घर छ र त्यो घरमा बस्ने मानिसहरू एकदमै झगडालु र खराब छन्। साम्यवादले भन्छ, यो घरको डिजाइन र फर्निचर खराब छ, त्यसैले यी मानिसहरू झगडा गरेका हुन्। यो घर भत्काएर नयाँ फर्निचर राखिदिउँ अनि सबै ठिक हुन्छ।
तर कजाले भन्छ, समस्या फर्निचरमा होइन, ती मानिसहरूको स्वभावमै छ। जति सुकै नयाँ घर बनाए पनि ती मानिसहरू नबदलिएसम्म झगडा भइरहन्छ।
एकदम सठिक कुरा। र इतिहासले यही कुरा प्रमाणित गरेको छ। साम्यवादले प्रणाली भत्काउने नाममा ल्याएको क्रान्ति कति हिंस्रक भयो, हामी सबैलाई थाहा छ।
फ्रान्सेली पत्रिका ले फिगारोको तथ्याङ्कलाई स्रोतले उल्लेख गर्दै भनेको छ कि मजदुरहरूको स्वर्ग निर्माण गर्ने नाममा साम्यवादी क्रान्तिहरूमा 15 करोड मानिसको ज्यान गयो।
15 करोड, यो सुन्दा नै आङ सिरिङ्ग हुन्छ। अनि त्यसको परिणाम के भयो त? प्रणाली त परिवर्तन भयो, नयाँ फर्निचर त आयो।
तर त्यो नयाँ प्रणाली चलाउने मानिसहरू तिनै पुरानै भ्रष्ट स्वभाव भएका मान्छेहरू थिए। त्यसैले त्यो नयाँ प्रणाली पहिलेको भन्दा झन दमनकारी र खराब भयो।
अनि यही हिंस्रक क्रान्तिको विकल्पमा कजाले एउटा शान्त समाधान अघि सार्छ, हृदयको शान्त क्रान्ति, अर्थात् quiet revolution of the heart.
प्रणाली परिवर्तन गर्नुभन्दा अगाडि व्यक्ति परिवर्तन हुनुपर्छ भन्ने यसको मान्यता छ।
एकैछिन है, यो हृदयको शान्त क्रान्ति सुन्दा त एकदम दार्शनिक र राम्रो लाग्छ, तर यो कजा भन्ने आन्दोलन वा विचारधाराको उत्पत्ति चाहिँ कसरी भयो? यसले साँच्चै व्यवहारमा कसरी काम गर्छ?
यो निकै रोचक इतिहास छ। यो आन्दोलन मूल रूपमा ल्याटिन अमेरिकामा साम्यवाद विरुद्ध वैचारिक ढाँचा प्रदान गर्न सुरु भएको थियो। सुरुमा यसको नाम अंग्रेजीमा Confederation of Associations for the Unity of the Societies of the Americas थियो।
ओहो, यति लामो नाम!
हो नि। तर पछि एउटा सेमिनारमा सहभागी कसैले यो लामो नामलाई स्पेनिसमा कोन आमोर युनियन साल्भारेमोस अमेरिका, अर्थात् प्रेम र एकताद्वारा हामी अमेरिकालाई बचाउनेछौँ भनेर अर्थ्याए।
अनि त्यसैको छोटकरी रूप कजा भयो।
तर जब यो आन्दोलन ल्याटिन अमेरिकाको घेरा नाघेर विश्वव्यापी बन्यो, तब यो लामो नामलाई छुट्याएर ल्याटिन शब्द कजामा मात्र सीमित गरियो, जसको अर्थ कारण वा महान उद्देश्य हुन्छ।
साम्यवादको बोल्सेविक क्रान्ति जसरी विश्वव्यापी बन्दै थियो, त्यसको ठिक उल्टो कजाको लक्ष्य विश्वव्यापी मुक्ति बन्यो।
र अघि कुरा उठेको व्यावहारिक प्रभावको कुरा गर्दा, जब समाजका व्यक्तिहरूमा यो हृदय परिवर्तन हुन्छ, तब उनीहरूको व्यक्तिगत निर्णय लिने क्षमता र नैतिकतामा सुधार आउँछ।
यसले आधुनिक नागरिक जीवनमा जिम्मेवारीपन बढाउँछ, जसले अन्ततः समाजमा दिगो र व्यावहारिक राजनीतिक स्थिरता ल्याउँछ।
भनेपछि एउटा सानो सेमिनारबाट सुरु भएको आन्दोलनले पछि गएर यति ठूलो दार्शनिक रूप लियो। तर फेरि पनि कुरा त्यही आउँछ, यो हृदय परिवर्तन गर्ने, मानिसलाई भित्रैदेखि सुधार्ने, यो सबै कुराको अन्तिम आधार चाहिँ के हो त?
यदि यसलाई बृहत रूपमा हेर्ने हो भने यो सम्पूर्ण वैचारिक लडाईँ अन्ततः एउटै प्रश्नमा गएर टुङ्गिन्छ, ईश्वर हुनुहुन्छ वा हुनुहुन्न?
किनकि यदि ईश्वर हुनुहुन्न भने साम्यवादले मानिसको जीवनको बारेमा दिएको भौतिकवादी व्याख्या सही हुन सक्छ।
तर यदि ईश्वर हुनुहुन्छ भने साम्यवाद पूर्ण रूपमा झुटो हो, किनकि साम्यवादको जग नै ईश्वरको अस्तित्वलाई नकार्नुमा अडिएको छ। अनि यहीँनिर कजाले निरपेक्ष सत्ता अर्थात् एब्सोल्युट बिइङको अवधारणा ल्याउँछ।
लेखकका अनुसार जब मानिसले यो परमसत्ता वा ईश्वरलाई स्वीकार गर्छ, तब मात्र उसले एउटा निरपेक्ष मूल्य दृष्टिकोण अर्थात् एब्सोल्युट भ्याल्यु पर्सपेक्टिभ प्राप्त गर्छ।
यसलाई पनि एउटा सजिलो उदाहरणबाट हेरौँ। जस्तै एउटा घर बनाउँदा त्यसको जग बलियो र नहल्लिने हुनुपर्छ नि।
हो, लेखकले यहाँ परमसत्ता वा ईश्वरलाई त्यही जगको रूपमा प्रस्तुत गरेका छन्। यदि जग नै निरपेक्ष वा कहिले नबदलिने खालको छ भने त्यसमाथि बनेको हाम्रो नैतिकता वा मूल्यमान्यता पनि बलियो हुन्छ। यसैलाई निरपेक्ष मूल्य दृष्टिकोण भनिएको हो।
एकदम सही। यहाँ श्रोतावृन्दले एउटा विशेष वैचारिक भिन्नतामा ध्यान दिनुहोला, जुन कुराले मलाई पनि निकै सोच्न बाध्य बनायो। साम्यवादी सिद्धान्त र कजाको सिद्धान्त बीच लचिलोपन र कठोरताको ठूलो अन्तर छ।
त्यो कसरी?
साम्यवादी सिद्धान्त अत्यन्त कठोर हुन्छ। जब उनीहरूको सैद्धान्तिक मान्यता र वास्तविक दुनियाँको धरातल बीच मेल खाँदैन, तब उनीहरूले आफ्नो सिद्धान्तलाई सच्याउँदैनन्, बरु उनीहरू वास्तविकतालाई नै तोडमोड गर्छन् र नयाँ नयाँ झुटको खेती गर्छन्।
ए, तर यसको विपरीत कजाको यो परमसत्तामा आधारित दृष्टिकोणले मानिसलाई सत्य आत्मसात गर्न लचिलोपन र स्पष्टता प्रदान गर्छ। सत्यमा आधारित भएकोले यसलाई जबरजस्ती वास्तविकता तोडमोड गरिरहनु वा झुट बोलिरहनु पर्दैन।
हो नि, र यही लचिलोपन धर्मको सन्दर्भमा पनि स्पष्ट देखिन्छ। लेखक आफै युनिफिकेसन चर्चका सदस्य भए पनि उहाँले यहाँ आफ्नो धर्मशास्त्रको प्रचार गरिराख्नु भएको छैन।
स्रोतमा स्पष्ट भनिएको छ कि कजाको उद्देश्य कसैको धर्म परिवर्तन गराउनु होइन। उनीहरूले यहुदी, क्याथोलिक, प्रोटेस्टेन्ट, मोर्मन लगायत सम्पूर्ण धर्महरूलाई कसरी एउटै छातामुनि ल्याउन खोजेका छन् भन्ने कुरा यहाँ महत्त्वपूर्ण छ।
उनीहरू सबैले मान्ने ईश्वर एउटै हुन् र त्यही ईश्वर नै स्वतन्त्रताको वास्तविक स्रोत हुन् भन्ने मान्यतामा सम्पूर्ण धर्महरूलाई गोलबद्ध गर्न खोजिएको छ।
यो एकता किन पनि जरुरी छ भने साम्यवादलाई राजनीतिक वा सैन्य तरिकाले मात्र पराजित गर्न सकिएको छैन। स्रोतका अनुसार साम्यवाद आफैमा एउटा छद्म धर्म वा सरोगेट रिलिजन हो। यसले धर्मले जस्तै मानिसलाई एउटा अन्धविश्वासमा बाँध्छ।
त्यसैले एउटा छद्म धर्मलाई केवल अर्को बलियो आध्यात्मिक शक्तिले मात्र पराजित गर्न सक्छ।
अँध्यारोलाई केवल उज्यालोले मात्र हटाउन सक्छ भने जस्तै ईश्वरविहीनताको यो छद्म धर्मलाई केवल ईश्वरको उद्घोषले र आध्यात्मिक आक्रामक रणनीतिले मात्र जित्न सक्छ।
ठिक भन्नुभयो। यसले आजको हाम्रो सम्पूर्ण छलफलको चित्रलाई प्रष्ट पार्छ। साम्यवादको वैचारिक शक्तिलाई चिन्नु, सैन्य हतियार मात्र पर्याप्त नहुनु र अन्त्यमा मानिसको आधारभूत दोषलाई सुधार्न निरपेक्ष सत्तामा आधारित रहेर हृदयको शान्त क्रान्ति गर्नु नै यस सामग्रीको मूल सन्देश हो।
साँच्चै, आजको यो सामग्रीले हामीलाई इतिहासको एउटा फरक दृष्टिकोण दियो। हामीले सुरुमा साम्यवादलाई एउटा वैचारिक शक्तिको रूपमा बुझ्यौं। हामीले हेर्यौं कि कसरी रक्षात्मक र एन्टी हुने रणनीतिले मात्र यो लडाईँ जित्न सकिँदैन रहेछ।
अनि खराबीको जड प्रणालीमा नभई मानिसभित्रै हुन्छ भन्ने कुरालाई हामीले घर र फर्निचरको उदाहरणबाट बुझ्यौं।
यहाँ चाखलाग्दो कुरा के छ भने यो केवल 1980को दशकको शीतयुद्धकालीन ऐतिहासिक लडाईँ मात्र होइन, यो आजको हाम्रो आधुनिक नागरिक जीवनसँग पनि प्रत्यक्ष जोडिएको छ।
स्पष्ट विचार र निरपेक्ष मूल्य मान्यताले कसरी हाम्रो व्यक्तिगत निर्णयहरूलाई प्रभाव पार्छ र अन्ततः हाम्रो समाजको दिशा तय गर्छ भन्ने कुरा यसले सिकाउँछ। जब समाजका नागरिकहरू नैतिक रूपमा बलिया हुन्छन्, तब मात्र प्रजातन्त्र र स्वतन्त्रता सुरक्षित रहन सक्छ।
एकदमै। अब यो सबै कुरा सुनिसकेपछि अन्त्यमा म श्रोतावृन्दलाई एउटा विचार छोडेर जान चाहन्छु। आज हामीले साम्यवाद कसरी एउटा छद्म धर्मको रूपमा फैलियो भनेर चर्चा गर्यौं। यदि विचारधाराहरूले हाम्रो वास्तविकता र मन मस्तिष्कलाई यति गहिरो रूपमा आकार दिन्छन् भने आजको हाम्रो यो आधुनिक डिजिटल र व्यस्त जीवनमा हामीलाई थाहै नदिएकन कुन कुन नयाँ छद्म धर्म वा विचारधाराहरूले हाम्रो मन र मस्तिष्कलाई नियन्त्रण गरिरहेका होलान्?
गहिरो प्रश्न।
के हामी साँच्चै स्वतन्त्र छौं वा कुनै अदृश्य विचार, अल्गोरिदम वा राजनीतिक समूहको बन्दी बनिरहेका छौं? यो पक्कै पनि फुर्सदमा सोच्नुपर्ने कुरा हो।
साँच्चै नै विचारणीय छ।
आजको लागि यो विस्तृत छलफल यति नै।